First long ride guys मेरो नयाँ बाइकमा, one of the craziest ride ever guys. नाच्यो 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 नाच्यो।
सो सबैजनालाई नमस्ते है, I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म टाइगर र नयन पनि सन्चै राम्रै छ है। यहीँ छ बिहाइन्ड the scene है केटाहरू। अहिले चाहिँ बिहानको 7 बजेर 36 मिनट गयो है। केटाहरू हल्ला गरिरहन् है, भ्लग गर्ने माहौलै छैन। आज चाहिँ राइड जान थालेको है म, नयन र जिम्बा। टाइगरले चाहिँ यत्तिकै कुराकानी गर्न सम्झना बोलाएर लिएर आएको। अहिले स्कुल लागिरह। अनि आज त नेपाल बन्द पनि रहेछ गाइस, थाहै थिएन है। अनि यसो राइड जान थालेको, बवाल राइड जानु पऱ्यो नि, कति घरको घरमै बस्ने यार गाइस, बिरामी भएर। 150देखि 200 किलोमिटरको राइड हो है कालिन्चोक। अब कति तर्पाएर राख्ने कि कालिन्चोकलाई, सबजना गए है। अनि गोर्खाली राइडरको पालो भर्खर आयो, धेरै कालिन्चोकलाई तर्पाउन मन लागेन होइन। हामी सिम्पल पाराले यहाँदेखि दोललगार, दोललगारबाट खाडीचौर, खाडीचौरबाट मुडे, मुडेबाट चरीकोट हुँदै हामी जान्छौँ कुरी भिलेज, कालिन्चोक भगवती माताको दर्शन गर्नलाई।
ल ल ल ल है, जय शम्भो। राइड सुरु हुँदैछ। मम्मीले दही खुवाइदिँदै हुनुहुन्छ केटाहरूलाई, राइडरहरूलाई। यस कडा कडा। ल इन्स्टाग्राममा फलो गर्नुहोस्, अपडेट हालेँ। ठ्याक्क 9 बज्न थालेपछि, 9 बज्न 10 मिनट बाँकी छ। आज हुन्छ GR7 CX है, अनि मेरो हाइपर। ल कडा कडा, जय शम्भो। मैले हिजो सब चेन्ज गरेको है, यता हालेको, सर्भिसिङ पनि गरेँ, भ्लग हेरिसक्नु भयो होला फर्स्ट सर्भिसिङ। ल नयनको पुरै पुरै चेन्ज छ केटाहरूले। बनायो बाइक है। ल हाम्रो बाइक पनि ब्लू ब्लू, आमा पन्जा म्याचिङ म्याचिङ सबको केटाहरूको। यस रक्स तिनजना दाजुभाइले लिएको थियो। यस लाइनअप ल बवाल देखाएको छ। जय शम्भो। निक्ल्यो गाइस। ल तिनजना दाजुभाइ जिम्मा अगाडि गइसक्यो, नयन र म ठिक्क पछाडि पालामा आइरहेछ। चिसो छ यार, 7 बजी निक्लिनु भनेको। ए जहिले यस्तो हो। ब्याग बोकेको छु यार, ब्यागले हल्का गाह्रो गराउँदो रहेछ। हेब्बी छ यार मेरो ब्याग त। फर्स्ट लङ राइड गाइस मेरो नयाँ बाइकमा, हेरौँ कस्तो हुन्छ। आनन्दले जान्छु। फुल इन्ड्युरो टायर राखेको छ, हल्का बब्लिङ हुन्छ के, तर मैले फर्स्ट सर्भिसिङ त गरिहालेँ, कहाँ बब्लिङ हुन्छ नि गाइस। 100 त हान्दो रहेछ यार इजिली नयन। जय शम्भो। यस केटा हो, एज you can C साङ्गा गाइस है, आनन्द आइरहेको छु मजाले 60-70को स्पिडमा हिँडिरहेको केटाहरू। ठ्याक्क अगाडि छन्, जिम्बा अलवेज अगाडि, नयन बिचमा, मजाले आएर हल्का चिसो चिसो रहेछ। जाडो जाडो। तर यताबाट गाडीहरू चाहिँ खासै आएको छैन, उताको साइडबाट चाहिँ, हाम्रोतिरबाट चाहिँ हिँडिरहेको गाडीहरू चाहिँ उताकोबाट चाहिँ खासै आएको छैन। आकाशैमा चिल उड्यो भन न मेरो माया छ छैन भन न, ऐसेलुको पत हे माया बोल न किन यस्तो लाज, घुम्न जाउँ न बनेपा हामी साथ साथ, अँधेरो छ तिमी बिना यो जुनेली रात, घुम्न जाउँ न बनेपा हामी साथ साथ। हस्, हाम्रो बनेपा राम्रो बनेपा होइन त, कडा कडा। ए हामीसँग नयाँ साथी छ। आदित्य। ल ए
आदित्य, चाउमिन कस्तो छ?
आइस कडा। हाम्रो नयाँ साथी
चिया चाउमिन होइन टक्क। यो के हो, हाम्रो गाउँतिर त छोले भन्थ्यो, अब यतातिर के भन्छ आलु तरकारी। चिया खाएर मजाले अब जान्छौँ, बहुत मजा आयो।
ठुलो भएपछि के गर्ने रे तिमी?
बाइक चलाउनु।
अनि बाइक चलाएर कहाँ जाने?
आमामा
बाइक चलाएर वनपाती र तरकारी अनि सामानहरू लिएर आउने।
तरकारी सामान के सामान लिएर आउने?
आमामामा हो र
बाइकको सामान।
बाइकको सामान।
किन?
होइन बाबालाई नि के अरे बाबाले मलाई धेरै माया गर्छन् अनि
ए
अनि बाबालाई हेल्प गर्ने, सहयोग गर्ने?
लौ न क्या दामी यार, सो स्विट यार, ओभरलोडेड क्या आमामा, कस्तो दामी क्या आमा।
यो त के क्युटनेस ओभरलोडेड।
सही ल यहाँ हान टक्क, ल खाऊ खाऊ नखाने पुग्यो, टन्न भयो है, धेरै भयो है।
टन्न भयो, टन्न भयो।
ससे धेरै भयो।
क्या क्युट के
चाउमिन कस्तो थियो अरे?
लास्ट किन बाबा?
के भयो तेरो पारा? तेरो पारा के हो त?
ब्रिलियन्ट, बब्बाल।
फटाफटा कुराहरू बस्छ तिमी
छैन, त्यस्तो केही पनि छैन, एकदम
छैन हजुर,
होइन?
मजाले मात्र।
के होइन?
होइन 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 है, एकदम।
होइन, एकदम बुझ्ने रहेछ।
आलिया चाहिँ तिम्रो को रे? गर्लफ्रेन्ड हो?
होइन।
लाज किन बाबा, लाज किन बाबा, लाज किन बाबा?
Just enjoy the ride guys, मजा आइरहेछ। तिनजना दाजुभाइ सहरे 5 किलोमिटर रे। जिम्बाको क्या लाउड के। जिम्बा बाई बाई, ल बिस्तारै आइज। मजा आयो क्या। फर्स्ट सर्भिसिङ गरेको मजाले, बाइक पनि स्मुथ भयो। यस्तो यस्तो उयोहरू चाहिँ टन्नै हुन्छ यार, बाटोमा केयरफुल चाहिँ हुनुपर्छ है कर्नरिङ गर्दा गाइस, आनन्दले। अहिले त्यस्तो बाइकमा केही प्रब्लम त छैन, ठिकै छ, मजाले हिँडिरहेकै छौँ। पन्देउरे सही। यता यता right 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 right, यताबाट चौतारा जान्छ, चौतारा भन्ने सुनेको थियो, यहाँबाट जान्छ। त्यस्तै अराउन्ड गुगल आन्टीको अनुसार 30-40 किलोमिटर होला। ल तिमी जाने चौतारातिर, म जाने कालिन्चोकतिर। केटाहरू ए मामाहरू हुन्छ है। त्यही भने त्यही भएर बिस्तारै आनन्दले चिलमा हिँड, केही हुँदैन, चिलमा चिलमा केही हुँदैन। Okay thank you. हस्, कोही कोही चाहिँ राम्रो हुन्छ जानु रे। यस मजाले आयो यार guys, as you can see खाडी चौर। सही हो सही हो केटाहरू। यहाँबाट टक्क सिधा गयो भने चाहिँ तातोपानी जान सकिन्छ। यहाँ त यता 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 गाइज, यता सबजना let's go let's go let's. सही हो सही हो, सिधा गयो भने चाइना बोर्डर तातोपानी है। हामी जाँदैछौँ कुरी भिलेज, यस कालिन्चोक भगवती। पहिला त बाटो खोस्टा थियो नयन यो, अहिले कस्तो बनाएको थाहा छैन। सही मजाले आयो तिनजना दाजुभाइ। जिम्माले नि खिचे हाँस्छ।
यस कडा पाराले आइयो गाइज है, दामी पाराले कुदाइयो। बाटो दामी छ, 23 किलोसम्म चाहिँ बाटो दामी छ है, ढुक्कले आउनु होला। 23 किलो बाटो अब मुडे आउँछ नेक्स्ट डेस्टिनेसन, त्यहाँसम्म चाहिँ हल्का अफ रोड छ भन्ने सुनेको थिएँ मैले। यहाँको दिदीहरूले चिया खाँदैछौँ मजाले। आज कति दिनपछि नयन थाहा छ कि छैन, 1.5 महिना भएछ ठ्याक्कै। दामन हामी तिनैजना गएको थियो। यता पछाडि भ्यू पनि खतरनाक छ गाइज है, बवाल दामी भ्यू हेर्दै चिया खान्छौँ। 23 किलोसम्म चाहिँ कडा पाराले आइयो। अनि अहिले चाहिँ 12 बजेर 5 मिनट गयो है।
स्नो नै रहेछ नि गाइज। ल हामी टक्क मुडीभन्दा हल्का माथि 23 किलोमा चिया खाएर केटाहरूलाई भेटेर यो चाहिँ खरीढुङ्गा क्या बवाल छ कि गाइस। अहिले चाहिँ यहाँ फिल्म सिटीहरू के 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 बनाउँदैछ अरे, दामी आउनु होला। हामी चाहिँ अब मुडे चाहिँ देखाइन, पुरानो पुरानो भिडियो पनि छ हेर्नु। यतातिर चाहिँ हल्का चिसो भइरह। गाइस क्या मजा आएको भ्यू गाइस, मजा आएको ठाउँ केटाहरू गाइस, म्युजिकको तालमा है क्या दामी देखाएको कसो। कडा कडा केटाहरू। मजाले अहिले कति बज्यो? ल 2 बजेर 21 मिनट भएछ ठ्याक्कै। पेट्रोल सेट्रोल पनि हाल्यो चरीकोट बजारमा ठक्क यही हो चरीकोट बजार, बवाल छ यार गाइस। अब यहाँ पैसा सैसा निकाल्छौँ, खाजा खान्छौँ। अब यहाँदेखि चाहिँ 18 किलोमिटर छ है टक्क। यो चाहिँ दोलखाको सदरमुकाम चरीकोट भन्छ है। अब त्यो जिरी सिरी जानु पनि यहीँबाटै सिधा गयो भने चाहिँ जिरी जान्छ। केटाहरू यहीँ छन् सर र इन्द्रखान। बवाल व्यवस्थित बनाएको रहेछ आजकल चाहिँ, धेरै पछि आएको तर यो ठाउँ पनि धेरैचोटि आइयो मजाले। एटिएम है एटिएम, खाजा खाउँ सबै काम सकाउ अनि जाउँला है। ल हजुरआमा मिठो खुवाउनु भयो। ल मेरो भाइ है त, ल ह्यान्डसम छ नि मेरो भाइ। ल केटा यस एज you can see Charikot बजार 1550 मिटरको हाई अल्टिच्युडमा छ है। त्यही हो, यहाँदेखि कुरी भिलेज यता जाने हो, 18 किलोमिटर छ। गुगल आन्टीको अनुसार 1 घन्टा देखाइरहनु भएको थियो। डेन्जर अफ रोड छ है।
खाजा खाएको केटाहरूलाई पावर आयो जस्तो।
धुलो खुवायो केटाहरूले। ओए, ओ कत्रो कत्रो ढुङ्गा हो। जिम्बा। सही हो, बाटो चाहिँ खतरा अफरोडिङ आउनु चाहिँ पर्छ। तलसम्म चाहिँ पिच रोड छ दामी। 18 किलोमिटर त अफरोडिङ गर्नु पऱ्यो नि त। कडा कडा लाली गुराँसको बोटहरू टन्नै रहेछ नि त। लाली गुराँस फुल्ने बेला हुँदो रहेछ क्या, आउनु होला। अनि आज हिमालै देखाएको छैन क्या, रोलवालिङ हिमालहरू, जुगल हिमाल सब, गणेश हिमाल सब देखिन्छ यहाँबाट। मजा। चरीकोट कति 1550 मिटरको हाई अल्टिट्युडबाट हामी 3800 मिटरको हाई अल्टिट्युडमा जाँदैछौँ। कुरै कडा हाम्रो केटाहरूको। ए यो हो नि त रमाइलो भने क्या दामी ठाउँमा टाइममा आइएछ गाइज।
यहाँ केटाहरूले फोटो सेसन खै उपद्रो उपद्रो के के गर्छन्। हिउँ पर्यो फुरुरो हिमा कुरी भिलेजमा। नाइस यार, क्या रमाइलो। क्या आँखैमा हाने यार। लो लो आँखैमा क्या आँखामा हाने यार। सेट ए बिस्तारै चिप्लो छ। ए म धेरै एक्साइटेड भएको क्या हो गाइज। लो के यस्तो, यो त अचाक्ली भयो नि। आम्मामामामा आँखैभरि हाने यार। गाइज रमाइलो भइरह। हिउँमा स्नोफल हुँदा बाइक चलाउनु पनि मजा छुट्टै हुँदो रहेछ गाइज। कसैले चलाएको छ भने कमेन्ट गर्नु होला, स्नोफल हुँदा को कसले चलाउनु भयो अनि फिलिङ्स कस्तो भइरहेको हुन्थ्यो। यसमा व्यक्त गर्न सकिरहेन, ओडै छैन। तर हात चाहिँ लास्ट चिसो भइसक्यो। ए आमा हो, यो के हो क्या यस्तो? कसम गाइस। आमामामामामा टल्किन थालिसक्यो। ए तेरि यार, एक्सट्रिम के गाइज, एक्सट्रिम। यो अफ रोडिङ पनि चलाएको थियो, स्नो पनि चलाएको थियो। स्नोफल हुँदा चाहिँ आँखैमा आउँदो रहेछ गाइज है। त्यही भएर नानी क्या खुसी भइरह, म पनि खुसी भइरहेको छु। ए आमा हो, यहीँदेखि बाटो त सेतो हुन थालिसक्यो नि त। ए नयन आइसक्यो। ल मजाले आयो यार। जाने हो, जाउँ न त, यतिकै गइदिने, गइदिउँ न त। ल ल ल ल ल के छ र, जाउँ जाउँ, यहीँ राखिदिउँ। मेरो गाई हेर्नु न। ओहो, नाच्यो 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 नाच्यो। आम्मा। मजाले आयो यार। One of the craziest ride ever guys, one of the craziest ride ever. मैले भन्दैन को कोले स्नोफल राइड गर्नुभएको छ भन्नु नबिर्सिनु होला। ल अब चाहिँ स्नो हेर है केटा, अब चाहिँ गाह्रो हुन्छ है। सेतै भए बिस्तारै आनन्दले एउटै स्पिडमा चिलमा, अगाडिको ब्रेक त सम्झिने सम्झिने मात्र हान्ने चाहिँ होइन। सही मजा लाग्यो। कुरी भिलेज पुरै ढाक्यो। अब हिँड मेरो भाइ बिस्तारै आनन्दले। एकैचोटि 3800 मिटरको हाई अल्टिट्युडमा आइयो नि त, अनि आउँदा बित्तिकै स्नोमा खेलेको मुला फ्या फ्या र स्या स्या गराइदियो। हो ए के हो यस्तो, नाच्न खोज्छ त, उतै फर्किन खोज्छ त नयन। बिस्तारै बिस्तारै जिम्मा त पुरै बिस्तारै रहेछ नि त सोल्टी त। भोलि पुरै दह्रो भेट्नेवाला छ केटाहरूले। Yes guys, as you can see Kuri village बवाल छ, बवाल भनेर। ल अब रुम सुम खोज्छौँ। यही हो, पार्किङ भएको हेर्नुपर्छ। भएको ए कहाँदेखि आउनुभएको?
हजुर, म इमाडोल।
इमाडोलदेखि। राखिदिनु त हुन्छ। Nice nice. नाम के भन्नुभयो?
मेरो विनित थापा।
विनित थापा। सही। ल इन्जोय, हामी पनि इन्जोय गरेर सही टाइममा हामी लकी हो कि है, साँच्ची क्या लकी हो कि।
तपाईँभन्दा म लकी भयो तपाईँलाई भेट्न पाएर।
ए होइन होइन यार, यो त यहाँ हामी त भेट भइहाल्छ नि, ठुलो कुरै होइन। ए रुम त यस्तो राम्रो छ, भत्ताभुतुङ्गो भइसकेको हुन्छ। सही हो हाम्रो रुम।
ल गाइज है, अनि आइयो, मजाले आइयो। अब खानासाना खान्छौँ दामी। अहिले चाहिँ 3800 मिटरको हाई अल्टिट्युडमा आएको छौँ। पानी खानु होला टन्न। सास फेर्न चाहिँ हल्का गाह्रो भइरहेको, जिम्माले भन्दै थियो सास फेर्न गाह्रो हुन्छ हौ दाइ भन्यो। अँ भनेको त पुरै नेट थियो नि त, युट्युबमा अल्टिट्युड प्रब्लम हेरिहालेको केटोले। बाटो सो तातो भइरह, मजाले बस्छौँ 8 बजीतिर खाना। गीत बजिरह कडा यार, यस्तो रमाइलो भइरह। इन्स्टामा लाइभ बसेँ, टिकटकमा लाइभ बसेँ है। लाइटहरू बलिरहेको छ त, यहीँ स्नो नै स्नो छ। जिम्बाको डान्स भ्लग। गाइज चाहिँ खाना पनि आइसक्यो, बहुत मजा आयो। आगो ताप्यो, डान्स गरेँ, रैला गरेँ गाइज केटाहरूले यस्तो रमाइलो गरे है। अब खाना खान्छौँ, कत्रक्क सुत्छौँ, बहुत मजा आयो। अब यहाँसम्म भिडियो हेर्नु भयो भने लाइक गर्न नबिर्सिनु होला है। दुःख गर्दै आएको छ है, गोर्खाली राइडर बिरामी थियो। ए कडा, thank you so much. तपाईँहरूको माया त छँदैछ नि होइन। खाना यस केटाले खाना ल्याइदिँदैछ फटाफट है, हामी तातोमै बसेर खान्छौँ। खुट्टा हल्का दुखिरह, अरू सबै ठिक छ। यति भन्दै यो भ्लग एन्ड गर्छु है। नेक्स्ट बवाल आउँदैछ, नेक्स्ट बवाल आउँदैछ एपिसोड है। ए यहाँको स्नोफल, ड्रोन सर्टदेखि लिएर भगवती माताको दर्शनदेखि लिएर सबै है त। ल खाना खान्छु टन्न अनि सुत्छु, भोलि बवाल गर्नुपर्छ। आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्। अब नेक्स्ट भ्लगमा भेट भइहाल्छ। Till then love you all, Jay Nepal guys. Chicken खाना खाँदैछ, चिकन खाना र दाल चिकन। भ्लग इन्ड भइसकेको थियो, फेरि किन गोर्खालीले आयो भन्ठान्ने होला सबलाई। यहाँ सुत्नुभन्दा अगाडि भोलिको टोइलेटको टेन्सन भइरह है, कसरी धुने भनेर यहाँ टेन्सन। आइसले धुने रे, पुरै दरात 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 त्यो साबुन लगाए जस्तो लगाउने। नट्टी भयो फोहोरी गोर्खाली राइडर।